हुन्छ, आजको बिहान साउन 17 गते भइसकेको छ। हामीले योभन्दा अगाडि बिहानको समयमा कति पुस्तकहरू हामी अध्ययन गरिरहेछौँ। लेबीको पुस्तकदेखि हामी अध्ययन गरिरहेछौँ। बिचमा के एक दुईवटा छोडेर हामी बाइबल अध्ययन गर्ने क्रममा हामी निकै अगाडि बढिसकेका छौँ। यो लकडाउनको 3 महिनाको समयमा हाम्रो निकै नै आत्मिक रूपमा प्रगति भइसकेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। र हिजो बिहानसम्म हामी एस्तरको पुस्तक अध्ययन गर्दै थियौँ। एस्तरको पुस्तक अध्ययन गरिसकेपछि अबको आजको पालो आएको छ अय्यूबको पुस्तक। अय्यूबको पुस्तकमा लगभग 40 अध्यायहरू छ। हामी यसलाई पनि अध्ययन गर्दै पुरा गर्नेछौँ। र यो अय्यूबको पुस्तकको बारेमा म तपाईँहरूलाई बताउनुभन्दा पहिला आजको तपाईँहरूलाई पद बताउन चाहन्छु। आजको पद मैले लिएको छु अय्यूबको पुस्तकको 1 अध्यायको 21 पदलाई। आजको पद लिएको छु अय्यूबको पुस्तकको 1 को 21 पदमा यसरी लेखिएको छ, र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमेश्वरले दिनुभयो अनि परमप्रभुले लानुभयो। परमप्रभुको नाउँ धन्यको होस्। आमेन। खासमा 20 देखि 22 सम्म पढ्ने इच्छा थियो, तर मैले अब 21लाई लिएको छु। हुन्छ, यो पुस्तक सुरु गर्नुभन्दा पहिला यसको छोटो हामी पृष्ठभूमिको बारेमा हामी हेर्नेछौँ। यो पुस्तक भनेको खास गरिकन आजको मानिसहरूको बिचमा कति घटनाहरू घटेका छन्, ती घटनाहरू घट्दाखेरि हामीले परमेश्वरमा कस्तो किसिमको हामीले व्यवहार गर्नुपर्दछ र परमेश्वरले हामीमाथि कस्तो किसिमको व्यवहार गर्नुहुन्छ भन्ने बारेमा यसमा लेखिएको छ। अनि कति मानिसहरूले विचार गर्दछन् कि प्रभु येशूलाई विश्वास गरेर पनि, धार्मिक जीवन जिएर पनि, धार्मिक मार्गमा लागेर पनि कति हामीले दुःख पाइराखेका छौँ। किन त्यस्तो दुःख पाएको? के परमेश्वरले हाम्रो दुःखलाई हेर्नुहुन्न? यतिका बाढीहरू छ, यतिका बाढी पीडितहरू भइरहेका छौँ। भूकम्पले कहिले सबै कति नोक्सान गर्दछ। अनि त्यस्तै गरिकन कति मानिसहरूले सोचेका हुन्छन् क्रिस्चियनहरूको त भूकम्पले चर्च नभत्किनु पर्ने, तपाईँ भत्केकै हुन्छन्। त्यस्तै गरिकन क्रिस्चियनहरू पनि बाढी पीडितमा परेकै हुन्छन्, यानि कि मानव जाति त्यो चपेटामा परेकै हुन्छ, धार्मिक अधार्मिक सबै परेकै हुन्छ। तर मानिसहरूलाई चाहिँ के धार्मिक भएर पनि किन त परमेश्वरले सुरक्षा दिनुहुन्न भन्ने किसिमको हामीले कतिपय मानिसहरूले सोच्दछौँ। र यो कुराबाट चाहिँ हामीले यहाँ अय्यूबको पुस्तकबाट हामीले के पत्ता लगाउन सक्छौँ, के सिक्न सक्छौँ त भन्दाखेरि साँच्चै नै परमेश्वर को उहाँ एकदम सर्वशक्तिमान हुनुहुन्छ। उहाँले जे चाहनुभयो त्यो हुन्छ, उहाँले जे चाहनुभयो त्यो गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ र उहाँ सर्वज्ञानी पनि हुनुहुन्छ। मानिस जाति भनेकोले परमेश्वरलाई कन्ट्रोलमा लिन सक्दैन, परमेश्वरले नै यो सारा संसारलाई कन्ट्रोलमा लिन सक्नुहुन्छ भन्ने कुराको यहाँ चाहिँ देखाइएको छ। मानिसहरूको प्रभावशालितालाई घटाइएको छ, परमेश्वरको प्रभावशालितालाई बढाइएको छ। र परमेश्वर सबैभन्दा पनि उच्चमा विराजमान हुनुहुने परमेश्वरमा सबै कुराको शक्ति र अधिकार छ भन्ने कुराहरू यहाँ देखाइएको छ। र साथसाथै यो कुरा, यो रियालिटी पनि देखाइएको छ कि मानव जातिलाई जुन प्रकारको कष्ट पर्दछ, त्यो कष्ट सहन नसकेर उनीहरूलाई धेरै गाह्रो पर्दछ। कतिपय मानिसहरू त्यो कष्ट सहन नसकेर परमेश्वरलाई छोडेर त्याग्दछन्, परमेश्वरलाई त्याग्दछन्, परमेश्वरलाई सराप्दछन्, परमेश्वरलाई परमप्रभुलाई सराप्दछन् र उनीहरूले त्याग्दछन् भन्ने कुराहरू पनि यहाँ त्यो कुरा झल्काइएको छ। तर यो कुरा पनि झल्काइएको छ कि तर धार्मिकतामा भएका असल व्यक्तिहरू, परमेश्वरले साँच्चै चुनेका व्यक्तिहरू, यानि कि परमेश्वरलाई साँच्चै नै सबै कुराहरूभन्दा बढी नै प्रेम गरेका, सबै कुराहरूभन्दा उच्च स्थानमा राखेका, परमेश्वर नै उच्च हुनुहुन्छ भन्ने कुराहरू महसुस गरेका, रियलाइज गरेका मानिसहरूलाई चाहिँ जतिसुकै कष्ट आए तापनि, जस्तोसुकै अवस्था आए तापनि, जस्तोसुकै नै को परिस्थितिको सामना गर्नु परे तापनि, अनि यहाँनिर आएर के भनिएको छ, उसले परमेश्वरलाई कहिले पनि त्याग्दैन। अनि त्यो रियल परमेश्वरको चेला त्यसरी उसले आफूले आफूलाई प्रमाणित गर्न सकेको हुँदछ। र अन्ततोगत्वा जसले परमेश्वरलाई जस्तो अवस्थामा, जतिसुकै कष्टको अवस्थामा पनि परमेश्वरलाई त्याग्दैन, धन्यवाद दिइरहन्छ, उहाँकै आज्ञा पालन गरिरहन्छ, अनि अन्ततोगत्वा परमेश्वरले त्यस्तो व्यक्तिलाई के गर्नुहुँदछ त भन्दाखेरि सबै कुराको रिस्टोर, सबै कुराहरू दिनुहुँदछ। जे कुराहरू उसले त्यागेको छ, जे कुराहरू नोक्सान भएको छ, तिनी सबै कुराहरू उहाँले फिर्ता गर्नुहुँदछ र साँचो शान्ति दिनुहुन्छ, साँचो आनन्द दिनुहुन्छ। अनि यही कुराहरू देखाउँदै परमेश्वरमा नै भरोसा राख्ने बाहेक मानव जातिलाई अर्को कुनै उपाय छैन। परमेश्वर नै सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा विश्वास गर्नु बाहेक मानव जातिलाई यो पृथ्वीका कुनै पनि यो ग्यालेक्सीमा भएका कुनै ब्रह्माण्डमा कुनै पनि उपाय छैन। परमेश्वरमै सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वरले जे चाहनुभयो त्यही गर्नुहुन्छ। जे हाम्रो जीवनमा परमेश्वरले घटाए तापनि हामीले परमेश्वरमा विश्वास गर्ने र उहाँमा नै भरोसा गर्ने बाहेक अर्को कुनै पनि वैकल्पिक उपाय छैन भन्ने कुरा चाहिँ यहाँबाट देखाइएको छ। यही कुरालाई लिएर यहाँ भनिएको छ। अगाडि भनिएको जस्तो यहाँनिर यो पुस्तकभरि खास गरी तीन चारजना मानिसहरूको मुख्य भूमिका रहेको छ। एउटा चाहिँ अयुब रहेको छ। परमेश्वर त हुनुहुन्छ नै, तर अयुब यहाँ एउटा रहेको छ र साथसाथै अयुबको परिवार, श्रीमती, अनि त्यस्तै गरिकन अयुबको तीनजना साथीहरू पनि त्यसमा ठुलो भूमिकामा रहेको हामी देख्दछौँ। अयुबको साथीहरूको नाम छ, तीनजना साथीहरूको नाम छ, एकजनाको नाम छ एलीपज तेमानी, अर्कोको नाम छ बिल्दद सही र अर्कोको नाम छ सोपर नमातोले भन्ने यदि तीनजना साथीहरू पनि छन् उनको, र अयुब पनि छ। अनि यी तीनजना चारजनाको बिचमा परमेश्वरले एउटा घटना घटाउनु भएको छ। अनि यो घटनाद्वारा परमेश्वरले हामीलाई हाम्रो परमेश्वरमा विश्वास गर्ने हाम्रो परिपक्वतालाई हामीले बढावा दिनुभएको छ। र परमेश्वरको नाउँमा, परमप्रभुको नाममा जस्तो सुकै कष्ट आए तापनि त्यसलाई मुकाबिला गर्दै, तर परमेश्वरमै झन् भन्नु झन् परमेश्वरमा नै अगाडि बढ्दै जानुपर्छ भन्ने कुराको उत्साहित कुराहरू पनि यहाँ दिएको छ। अब म भन्न चाहन्छु, अब यहाँ के भनिएको छ भने परमेश्वर जब स्वर्गमा हुनुहुन्थ्यो, स्वर्गदूतहरूको बिचमा त्यहाँ शैतान पनि आयो। अनि शैतान र परमेश्वरसँगको कुरा हुँदाखेरि अनि पृथ्वी घुमेर शैतान आएको र पृथ्वी घुमेर शैतान आइसकेपछि परमेश्वरले भन्नुभयो, मेरो चेलो देखिस् तैँले अयुबलाई भन्नुभयो। देखे नि, सबै कुराले तपाईँले क्याप्चर गरेर राखेको छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँको सर्वशक्तिमान त्यो शक्तिद्वारा उसलाई पुरा सुरक्षा दिएर राख्नु भएको छ, उसलाई त केही गर्न सकिनँ मैले भनेर उसले भन्दछ। अनि त्यसपछि आएर परमेश्वरले भन्नुहुन्छ, ल जा न त उसो भएदेखि उसको शरीरलाई चाहिँ नछुन्नु, बाँकी रहेको कुरालाई तेरो मर्जी गर, हेरौँ भनेर परमेश्वरले अनि भन्नुभएको छ। किन त्यो परमेश्वरले भन्नुभयो त भन्दाखेरि परमेश्वर, किनभने परमेश्वर र शैतानको बिचमा के छ भन्दाखेरि को चाहिँ ठुलो त भनेर हामीलाई देखाउँदै हुनुहुन्छ, को चाहिँ शक्तिमान त हामीलाई देखाउँदै हुनुहुन्छ। अनि परमेश्वरले पनि, शैतानले पनि यहाँ भन्दैछ कि परमेश्वर तपाईँभन्दा शक्तिशाली कोही पनि छैन। यहाँ शैतानले पनि परमेश्वरलाई शक्तिशाली परमप्रभु भनेर उहाँले जसमाथि आदर गरे, जसमाथि सुरक्षा राख्नु भएको छ, त्यसलाई शैतानले पनि छुन सक्दैन। म छुन सक्दिनँ, तपाईँको सुरक्षा घेराभित्र भएको मान्छेलाई म कहाँ छुन सक्छु र, छुन सक्दिनँ, तपाईँको अनुमति भए मात्रै छुन सक्छु भनेर शैतानले परमेश्वरको महानतालाई, परमेश्वरको एउटा के भने सर्वशक्तिमान जुन पावरलाई, अधिकारलाई यहाँनिर उसले के भनेको छ, त भन्दाखेरि समर्पित गरेको छ, यानि कि त्यो मानेको छ। अनि जब त्यसपछि शैतान पृथ्वीमा जान्छ, अनि शैतान पृथ्वीमा गइसकेपछि अनि परमेश्वरको भने आदेश अनुसारले अयुबको सबै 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 खेत बाली गाई बस्तु, यति धनी यति राम्रो मान्छे, फेरि पूर्वी एरियामा अयुब जस्तो ज्ञानी मान्छे र अयुब जस्तो धनी मान्छे बिरलै थियो भनेर भनिएको छ। भने यति धनी मान्छे, उसँग त्यो बेलाको धन भनेको के भने सबै गाई बस्तुहरू अनि खेतीहरू, यति धनी मान्छे थियो, यति राम्रो मान्छे थियो, सबैलाई भलो चिताउने मान्छे थियो, धार्मिक मान्छे थियो, एकदमै राम्रो मान्छे, आँखामा हाल्दा नबिजाउने मान्छे, परमेश्वरको लागि मान्छेको लागि पनि यस्तो राम्रो मान्छे अयुब भन्ने थियो। र उसका छोराछोरी परिवार सबै आनन्दसँग खुसीसँग बसिरहेको अवस्थामा स्वर्गबाट परमेश्वरले शैतानलाई भनेपछि अनि शैतानले आएर उसको सबै नष्ट गरिदिन्छ, एकैछिनमा एकै निमेषमा खत्तमै गरिदिन्छ। र ती गाईबस्तुहरू उसका सम्पत्तिहरू सब एक एक सबै खत्तमै भएर सबै नाश भएर जान्छ, नष्ट भएर जान्छ। अब उसको त्यत्तिका धेरै सम्पत्तिहरू एकै निमेषमा खत्तम भएर जाँदाखेरि अनि उसलाई कस्तो भयो होला, तपाईँले त्यो विचार गर्न सक्नुहुँदछ। अनि त्यसपछि आएर खत्तम गरिदिइसकेपछि अनि परमेश्वर कहाँमा फेरि भेट हुन्छ। अनि शैतानको भेट भइसकेपछि अनि जति सम्पत्ति खत्तम गरिदिए पनि अयुब त चलमलाएन, अह परमेश्वर तपाईँलाई गाली गरेन, तपाईँलाई श्रापेन भएर गर्न जान्छ। ल उस समयदेखि उसलाई म उसको शरीरलाई पनि छोडिदिन्छु, उसको आत्मालाई ज्यानलाई चाहिँ केही पनि नगर भन्दाखेरि ल भनेपछि शैतानले फेरि अयुबलाई के भन्छ दोस्रो पटक के गर्दैछ, 2 अध्यायमा छ यो, दोस्रो पटक के गर्दैछ शैतानले त भन्दाखेरि उसको अयुबको शरीरमा शिरदेखि पैतालासम्म खटिरै खटिरा खटिरै खटिरा, एकदमै खटिरा, त्यो चिलाको चिलाई, दुखेको दुखै, अयार आत्ता भनेको भने कन्याउनको लागि एउटा त्यहाँ माटोको भाँडाको खोस्टो बनाएको छ, कन्याएको छ, दुःख पाएको छ, सहन नसकेर खरानीमा डुबेको छ, अयार आथा भनेको छ, साह्रै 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 बिजोग, यस्तो साह्रै बिजोग, कन्त बिजोग भन्छ नेपालीमा, यस्तो कन्त बिजोगको अवस्थामा दोस्रो पटकमा परेको छ। र पहिलो पटकको अवस्थामा उसले भन्दछ कि यहाँनिर 21 भन्दछ, जब सम्पूर्ण कुराहरू नष्ट भएर गएको छ तब उसले आफ्ना लुगाहरू च्यात्दछ र परमेश्वरमा घुँडा टेक्दछ र भन्दछ, 21 भन्दछ, के भन्दछ, भुइँमा घोप्टो परेर दण्डवत गरी उसले भन्दछ, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएको थिएँ अनि म नाङ्गै फर्केर जानेछु। परमेश्वरले जे दिनुभयो त्यो परमेश्वरले नै लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। अनि त्यसपछि उसले के गर्यो त परमेश्वरलाई कुनै पनि दोष लगाएर पाप गरेन। यहाँनिर आएर हामी हेर्दछौँ दोस्रो पटकमा साह्रै कष्ट उसले पाएको छ। त्यो साह्रै कष्ट भनेको त्यो खटिरै खटिरा उसको काम गर्ने, उसको के भन्छ स्याहार गर्ने श्रीमती पनि त्यसले भनिरहेछ, त्यो साह्रै अति नै भयो, योभन्दा त बरु मरेकै निको निको भनेर श्रीमतीले भनिरहेछ। एउटा श्रीमतीले, एउटा असल श्रीमानको श्रीमतीले आफ्नो श्रीमानलाई मरे पनि हुन्थ्यो, मर हो तिमी त हत्तेरी जिउनु भन्दाखेरि पनि भनेर तिम्रो परमेश्वरलाई, किनभने जिन्दगीभरि प्रभु परम प्रभु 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 भनेर बसेको मान्छे यस्तो अवस्था आयो। अब त त्यो उसको श्रीमतीले हरेस खाई आफ्नो श्रीमानको त्यो बिजोग देख्न नसकेर हरेस खाएर केही सिक्न लागेर तिम्रो परमेश्वरलाई श्राप दिएर मर हो, अब त हत्तेरी म यो देख्न सक्दिनँ भन्दाखेरि अनि त्यसपछि आएर उसले भन्दछ, परमेश्वरले जे गर्नुभएको छ, त्यो जे दिनुभएको छ त्यो म कसरी, उहाँले दिँदाखेरि चाहिँ असल असल कुरा दिँदा चाहिँ खुसी हुने, अनि उहाँबाट अलिक खराब कुरा आयो भने चाहिँ हामी श्राप गर्ने, त्यो कुरामा चाहिँ उसलाई मन परेन। अनि अयुबले उसको श्रीमतीलाई के भनेर जवाब दिए त भन्दाखेरि, तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्छौ, परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने, यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन्। यानि कि परमेश्वरलाई उनले जतिसुकै कष्ट भए तापनि, हेर्नुहोस् त, कति कष्ट भएको छ, एकातिर आएर सबै नोक्सान भएको छ, सबै कुराहरू आफ्नो सम्पत्तिहरू खत्तमै भएको छ, केही छैन। दोस्रो आएर के भनेको छ त भन्दाखेरि अझ यहाँ परिवारहरू पनि खत्तम भएका छन्, सबै खत्तम भएका छन्। र अनि त्यसपछि आएर परमेश्वरले त्यस्तो काम गर्दाखेरि पनि अयुबले के गर्दैछ? परमेश्वरलाई नै धन्यवाद दिइराखेको छ। त्यो चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो मान्छेमा पनि हुन्छ, कतिपय एकदम माया गरेको आमा र छोरा छ, सानो बच्चा छ, अनि सानो 1 वर्षको बच्चा छ भने अनि उसले अलिकति अथवा 2 वर्षको छ भने 3 वर्षको छ भने उसले आमासँग ल्याङ ल्याङ गरिरहन्छ, उसले आमालाई केही कुरा मागिरहन्छ, आमाले दिन चाहिराखेको हुँदैन, अनि आमासँग झगडा गरिराखेको हुन्छ। अनि आमाले अनि धेरै भइसकेपछि आमाले थप्पड लगाएर उता जा भएर उता फालिदिन्छन् आमाले, अनि अलिक पर फालिदिन्छन्, अनि मर्ने गरी त होइन। अनि तर त्यो बच्चा के गर्छ? आमाले आमाको चुटाइ खाएपछि के गर्छ? भाग्छ त, उता पर भाग्छ? भाग्दैन, झन् आमातिर आएर लेपासिन्छ, झन् आमाकै कपडा समात्छ, आमाकै कपडा समातेको समात्दै गर्छ, अनि आमाले फेरि पनि थप्पड हान्छिन्, अनि फेरि के गर्छ? आमातिर लेपासिन्छ, लेपासिएको लेपासिए गर्छ, राल सिँगान चुइसकेको हुन्छ, अनि रुँदा रुँदा पसिना पसिना आइसकेको हुन्छ, खल खली। आमाले चाहिँ उता जा भनिराखेको हुन्छ, तर ऊ आमातिर लेपासिएको हुन्छ। अनि त्योबाट हामी बुझ्न सक्छौँ आमा र उसको सन्तानको सम्बन्ध कस्तो हुन्छ भने, अब ठुलो भएपछि छोराछोरीले अलि बुझ्दैनन्, तर सानामा हुँदाखेरि आमाले जतिसुकै उता जा भनेर घच्याडे पनि त्यो बच्चा आफ्नै आमातिर टाँसिएको टाँसियै गर्दछ। त्यो एउटा हामी त्यसबाट उदाहरण लिन सक्छौँ। त्यस्तै किन त्यो भएको छ त भन्दाखेरि उसलाई जतिसुकै आमाले जेसुकै थप्पड हाने पनि आमा नै मेरो सबै कुरा हो भन्ने त्यो बच्चालाई विश्वास छ, लागेको छ, आमाले नै हो दिने सबै कुरा, आमाले नै मेरो लागि गर्नुहुन्छ, आमाले नै प्रेम गर्नुहुन्छ, अहिले तड्कन हाने पनि आमाले नै हो मलाई माया गर्ने अरूले भन्दा भन्ने उसलाई थाहा छ। त्यसकारण आमातिर नै टाँसिएको छ, टाँसिएको छ। त्यस्तै अयुबले पनि परमेश्वर परम प्रभुलाई त्यही किसिमले चिनेको छ कि मलाई अहिले थप्पड हाने तापनि मेरो परमेश्वर नै हो, अरूभन्दा मलाई सुख दिए पनि परमेश्वरै हो, मलाई अहिले थप्पड हान्ने पनि परमेश्वरै हो, म त परमेश्वर मलाई थप्पड हान्ने म अन्ततिर आशा गर्न जान्न, मेरो परमेश्वर नै हो, जसरी मेरो परमेश्वरै हो, म कहीँ अन्त जाँदै जान्न, मेरो परमेश्वर चाहे उहाँले दिनुहोस् चाहे नदिनुहोस्, दिनुभएको त्यो सुख अहिले दुःख भयो, सुख दिनुभएको थियो उहाँले त्यो लानुभयो, अहिले दुःख दिनुभयो, अनि यी सबै कुराले मलाई केही फरक पार्दैन, परमेश्वरमा म जतिसुकै कष्ट भए तापनि म चाहिँ परमेश्वरमै लागिरहन्छु भनेर उसले भनेको छ। कति कष्ट छ त अहिलेको अवस्थामा, त्यहाँनिर हामी यहाँ पुग्दाखेरि उसलाई कति त्यो घाउ खटिराले कति दुखेको छ त भन्दाखेरि अघि मैले भनिसकेको छु, उसले कन्याउनको लागि त्यहाँ माटोको त्यो टुक्रो, माटोको के भन्छ, माटोको कराईको भाँडोको टुक्रोले पनि त्यहाँ कति कन्याउँछ, ढुङ्गाले भनौँ न अहिलेको हिसाबमा हामी बुझ्दा ढुङ्गाले कन्याउने, खोस्रिने, कति ब्रुसै ल्यायो होला, ल्याउँथ्यो होला अहिले त्यो भने कन्याउनको लागि। अनि त्यो कन्याएर पनि भएन, साह्रै घाउै घाउ घाउै घाउ भएको सुनेर उसका 3जना साथीहरू मिलेर उसहरूको घरबाट हाम्रो साथै मिल्ने साथी बिरामी छ अरे, साह्रै दुःख पाएको छ अरे, उसको साह्रै सबै नष्ट भएको छ अरे, सम्पत्तिहरू पनि सबै नष्ट भएको छ अरे, अनि उसको घाउ खटिराले साह्रै बिजोग छ अरे, हेर्न जाउँ न बिमारी भनेर उनीहरू बिमारी हेर्न भनेर 3जना साथीहरू मिलेर आउँदाखेरि अनि उनीहरूले त्यो बिजोग देखे, यस्तो बिजोग देखे, यस्तो बिजोग देखे कि यति बिजोग देखे ती 3जना साथीहरूले कि त्यो उनीहरूले पनि सहन नसकेर अनि अयुबको छेउमा आएर आफ्नो लुगाहरू च्यातेर रोएर कराएर उनीहरू पनि त्यहाँ खरानीमाथि बसेर लम्पसार उसको छेउमा लम्पसार परेर यति कष्ट उनीहरूलाई त्यो साथीको त्यो कष्ट सहन नसकेर आफूले एकदम कष्ट भएर 7 दिनसम्म लम्पसार परेर उनीहरू केही नबोलिकन 7 दिनसम्म त्यसै लम्पसार परेर दुःख मानेर, यसलाई कति दुख्यो होला बिचरा भन्दै उनीहरू हाय हाय कति दुख्यो होला बिचरा भन्दै उनीहरू लम्पसार परेर उनीहरू दुःख मानिरहेछन्। भनेपछि तीन तीनजना उता श्रीमतीले तिमी मर हो भन्नु चाहिँ त्यसै होइन रहेछ नि त। अनि यतातिर तीनजना साथीहरू आएर उनीहरूले भनेर एकदमै यहाँ भनिएको छ 2:13 पदमा, तब तिनीहरू 7 दिन र 7 रात भुइँमा तिनको छेउमा बसे, अनि तिनीहरूमध्ये कसैको पनि मुखबाट एक शब्द पनि निस्किएन, किनभने तिनीहरूले देखे उनको कष्ट कति ठुलो थियो, कति ठुलो थियो, साह्रै ठुलो कष्ट देखेको हुनाले गर्दाखेरि उनीहरू के गर्छ भन्दाखेरि त्यहाँ गएर अनि केही बोल्न नसकेर किम कर्तव्य विमूढ भन्छ, त्यसले उनीहरूको साह्रै बिजोग देखेको अवस्थामा उनीहरू त्यहाँ छन्। अब यो 1 र 2 अध्यायबाट हामीले के सिक्न सक्छौँ त भन्दा आजको दिनमा पनि हामीहरू क्रिस्चियन भएर, विश्वासी भएर, धार्मिक भएर, सन्त भएर होइन, कति हामीलाई सुख त आउँछ नि, शान्ति आउँछ, सुख आउँछ, सम्पत्ति हुन्छ, समृद्धि हुन्छ। परमेश्वरले धान बारी तपाईँ बारीहरूमा अनि पशुपालनमा अनि व्यापारमा सबैतिर परमेश्वरले फाइदै फाइदा, आनन्द आनन्द, राम्रो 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 घर, यी सबै कुराहरू पनि हुन सक्छ। तर परमेश्वरले यो पनि हेर्न चाहनुहुन्छ कि यसले सुखमा मात्रै मेरो आराधना गर्छ कि दुःखमा पनि आराधना गर्छ भनेर परमेश्वरले हेर्न चाहनुहुन्छ र छान्न चाहनुहुन्छ। र दुःख पनि हामीलाई आइपर्न सक्छ र परमेश्वरले हामीलाई केही छिनको लागि हामीलाई दुःख पठाउन सक्नुहुन्छ। र त्यो दुःखमा हामी चुक्यौँ भने, त्यो दुःखमा हामी परमेश्वरलाई श्राप्यौँ भने, परमेश्वरको निन्दा गऱ्यौँ भने, जति प्रार्थना गरे पनि हुँदैन, त्यो बेलामा जतिसुकै गरे पनि हुँदैन। परमेश्वरको इच्छा भए चङ्गाइ हुने त हो नि, हाम्रो प्रार्थनाले थोरै चङ्गाइ हुन्छ। कुनै पनि मान्छे मैले गरे प्रार्थनाले चङ्गाइ हुन्छ भन्छ भने त्यो झुटा शिक्षा हो। हाम्रो प्रार्थना कुनै पनि मानव जातिको प्रार्थनाले चङ्गाइ हुने हुँदै होइन। त्यो चाहिँ मान्छे त चङ्गाइ, प्रार्थना चङ्गाइको लागि परमेश्वरसँग बिन्ती भाव गरिदिने मात्रै हो, अनि परमेश्वरले चङ्गाइ गर्ने हो, त्यो मान्छेले गर्ने होइन। कुन मान्छेलाई चङ्गाइ हुन्छ, कुन मान्छेलाई चङ्गाइ हुँदैन भन्ने त्यो स्वयंलाई पनि थाहा हुँदैन प्रार्थना गर्ने मान्छेलाई। त्यसै गर्ने कारणले गर्दाखेरि हामी जतिसुकै हामी परमेश्वरको कष्टको दिन हामी भोग्दैछौँ भने जतिसुकै प्रार्थना गर्नुहोस्, त्यो चङ्गाइ पनि हुँदैन, निको पनि हुँदैन। तर त्यो बेला परमेश्वरले हेर्न चाहन्छ यसलाई यति धेरै शारीरिक रूपमा कष्ट छ, आत्मिक रूपमा कष्ट छ, घरायसी रूपमा कष्ट छ, सामाजिक रूपमा कसैले वास्ता गर्दैन, कष्ट छ, अनि यसलाई व्यापारिक रूपमा पनि पुरा घाटै घाटा छ, अनि यसको घरमा सन्तानहरू पनि आफ्नो छोराछोरी पनि मरे, अनि यस्तो किसिमको यस्तो भन्छ नि नेपालीमा भन्दा 7.5 दशा लागेछ भन्छ नि, हो त्यस्तो जस्तो एकदम भयभरको संसारभरको कष्ट आइपर्दा पनि त्यो मान्छेले के गर्छ भनेर परमेश्वरले हेर्न चाहनुहुन्छ। र हामीहरूले यस आजको पाठबाट सिक्नुपर्छ कि खुसीमा मात्रै होइन, तर जस्तो सुकै कष्ट सङ्कष्ट आइता परे तापनि हामीले परमेश्वरलाई कहिले पनि छोड्न हुँदैन, भरोसा गर्न हुँदैन। अनि यही कुरा तपाईँहरूलाई हामीहरूलाई सबै आशाको एउटा परमेश्वर केन्द्र हुनुहुन्छ भनेर यो कुरा सिकाउन चाहनुहुन्छ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। सबैलाई तपाईँलाई कति कष्ट भएको होला, धन्दा नमान्नुहोस्। तपाईँलाई परमेश्वरले चङ्गाइ दिनुहुन्छ, उहाँको समयमा चङ्गाइ दिनुहुन्छ। प्रार्थना गर्न नछोड्नुहोस्, प्रार्थना गर्न नछोड्नुहोस्, परमेश्वरमा स्तुति प्रशंसा आराधना गर्न नछोड्नुहोस् र उहाँमा भरोसा गर्न नछोड्नुहोस्, उहाँमा विश्वास गर्न नछोड्नुहोस्। उहाँले तपाईँलाई अन्ततोगत्वा शान्तिमा राख्नुहुन्छ। अहिलेलाई तपाईँलाई समस्या छ भने पनि परमेश्वरमा नै भरोसा गर्नुहोस्। परमेश्वरमा नै सबै शक्ति र सबै अधिकार उहाँमा नै निहित छ। सबैलाई प्रभुले येशूले आशिष दिनुभएको होस्।